निश्चय नै खेलकुदको विकासको लागि पूर्वाधार पहिलो शर्त हो। कमजोर पूर्वाधार, न्यूनतम सेवा सुविधा बीच पनि नेपाली खेलाडीहरूको समूहगत र व्यक्तिगत प्रदर्शन भने निकै प्रशंसनीय छ। ओलम्पिकमा राष्ट्रको झन्डा फहराउनुहुने खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधा निरन्तर नभइरहेको गुनासोहरू पनि आउने गरेको छ। म निरन्तरता दिन विशेष ध्यानाकर्षण गराउन चाहन्छु र फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण पनि नभएको चर्चाहरू चल्ने गरेको छ र सबै खाले राष्ट्रिय खेलको नियमित प्रशिक्षण र पूर्वाधार विकासमा ध्यान दिन आग्रह गर्न चाहन्छु। र यस बीचमा पनि खेलाडीहरू अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा राम्रो प्रदर्शन गरिरहनु भएको छ र निकट भविष्यमा नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्नुपर्ने पनि छ र म यस अवसरमा खेलाडीहरूको लागि कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था यथाशीघ्र गर्न म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मलाई विश्वास छ देशभित्र कोरोना भाइरस छिट्टै नियन्त्रणमा आउनेछ र खेल क्षेत्र पुरानै लयमा फर्किनेछ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
ओलम्पियन यात्राका लागि हामीले दीर्घकालीन योजनाहरू पक्कै पनि बनाउनु पर्दछ। कतिौँ ओलम्पिकसम्म पुग्दा हाम्रा खेलाडीहरूले छनौट चरण पार गरेर ओलम्पिकमा पुग्ने हो र कतिौँ ओलम्पिकसम्ममा हामीले पदक जित्ने लक्ष्य राख्ने हो र सरकार, नेपाल ओलम्पिक कमिटी र सम्बद्ध पक्षले दीर्घकालीन योजना बनाएर लगानी वृद्धि र पर्याप्त तयारी गर्नुपर्दछ। म सरकार र ओलम्पिक कमिटीको यसतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो राष्ट्रिय खेलकुदलाई ओलम्पिकसँग जोडेर सञ्चालन गर्दा सायद अझै राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्ने गरेको छ र यसबारेमा पनि सम्बन्धित निकायको ध्यान जानेछ भन्ने पनि म ठान्दछु।
यसको जुन चाहिँ नि यो मुभमेन्ट छ, यो अभियान छ, यसले सिङ्गो एउटा चाहिँ नि विश्वलाई नै खेलकुदमा संलग्न गराउने, त्यसले एउटा शारीरिक र मानसिक रूपले चाहिँ नि तन्दुरुस्त राख्ने र समाजमा शान्ति स्थापना गर्ने र युएनले 2014मा एउटा रिजोल्युसन चाहिँ नि पास गर्यो कि त्यो sports for peace and development. यो स्पोर्ट्स भनेको एउटा चाहिँ नि पिसको लागि पनि हो र डेभलपमेन्टको लागि पनि हो भनेर यो sports for peace and development भनेर एउटा संसारभरि अभियान नै सुरु भइसकेको छ। यसरी यो चाहिँ नि 2009मा जुन चाहिँ नि कोपेनहेगनमा चाहिँ नि स्पोर्ट्स कङ्ग्रेस हुँदाखेरि युएनको प्रेसिडेन्टले भन्नुभएको थियो, बान की मुनले, Olympic principle is UN principles भनेर चाहिँ नि भन्नुभयो। यसरी नेपाल इन्टरनेसनल ओलम्पिक कमिटी र युएनको बिचमा नजिकबाट सहकार्य भइरहेको छ र युएनको एजेन्डा 2030 जुन चाहिँ नि एसडिजी भनेर हामीले भन्छौँ र त्यो एसडिजी प्लानमा 11वटा जुन चाहिँ नि लक्ष्यहरू खेलकुदको माध्यमबाट, खेलकुदको सहयोगबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने यो अभियान पनि सञ्चालन भइरहेको छ। यसरी स्पोर्ट्सको कोर भ्यालुजलाई हामीले कसरी स्थापना गर्ने, यो मुभमेन्टको माध्यमबाट ओलम्पिजम र ओलम्पिक मुभमेन्टलाई समाजमा हामीले स्थापित गर्न सक्यौँ भने त्यसले हामीले सिङ्गो समाज र विश्वलाई चाहिँ लाभान्वित गर्न सक्छौँ भन्ने यसको मुख्य चाहिँ उद्देश्य रहँदै आएको छ।